एकदमै बवाल मिठो हुने रहेछ आफूले बनाएको पनि। एकदमै बवाल मिठो हुने रहेछ आफूले बनाएको पनि। गाइस, म चाहिँ अब एकचोटि टेस्ट गर्छु है। एकदम बवाल मिठो रहेछ। हेलो, गुड आफ्टरनुन एभ्रिवान, सबैजना मेरो डोर्लाम भ्लगमा स्वागत छ। र आज चाहिँ म धेरै दिनपछि भिडियो लिएर आइसकेको छु। आजको भ्लग भनेको रुमभित्रको हुने। बिहिबारको दिनमा चाहिँ म चटपट बनाउन लागिरहेको छु। म चाहिँ नास्ता खाने टाइम भइसक्यो, 4 बज्न लागेको छ है। र धेरै छैन 4 बज्न। अब म चटपट बनाउनुतिर लाग्नु पर्ने छ। र चटपट बनाउनुभन्दा अगाडि चाहिँ म के रिक्वेस्ट गर्छु भने सबैजना चाहिँ सब्सक्राइब गर्नु होला र अन्तिमसम्म चाहिँ भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। र अब चटपट बनाउनुतिर लाग्छु है। आलु है गाइस, र म चाहिँ अब आलु यहाँ उसिन्नको लागि चाहिँ अब तयारी भइसक्यो। म चाहिँ आलु हाल्छु यहाँ। आलु चाहिँ अब पाकिसक्यो। है, म चाहिँ अब फेरि यो चाहिँ टमाटर है, टमाटर हाल्छु। रेडी भइसक्यो चाहिँ ल। चटपटका लागि यो सामानहरू यति छ। त्यसपछि यहाँ रेडी गरिसकेको छु मैले सबै चिजहरू, मसलाहरू हालिसकेँ र है म चाहिँ अब हाल्छौँ यो चाहिँ के भन्छ, ढुङ्ग्रे है, ढुङ्ग्रे भयो। म चाहिँ सुप कहाँ राख्यौँ, यो चाहिँ खुर्सानी, चाउचाउ, त्यसपछि भुजा, आफूले चाहिने अनुसार सामान हाल्ने है। म चाहिँ ढिलो खुर्सानी अनि धेरै अमिलो पनि, अमिलो अथवा चाहिँ पिरो खासै मन पर्दैन, त्यही भएर म चाहिँ धेरै हालिन्न है, यति हालिन्छ, सकिन्छ कि नै खाएर है। म चाहिँ यहाँ चाहिँ दालमोट पनि हालिन्छ है। ओ ल, यति हालेपछि चाहिँ कसो मिठो नहोला र होइन। अब नुन हालिन्छ, नुन है, धेरै खाइन्न, नुन पनि धेरै चर्को खानुहुन्न। त्यसपछि तेल, यसो हेरेर चाहिँ मिठो होला जस्तो छ, तर बनाउँदा कस्तो हुन्छ है त। है, यो चाहिँ मैले अमिलो के हो यार, मिठै हुन्न के हो? है, चटपट बनिसक्यो। आहा, है, कस्तो बास्ना त मिठै छ त। गाइस, म चाहिँ अब एकचोटि टेस्ट गर्छु है। एकदम बवाल मिठो रहेछ। एकदम बवाल मिठो रहेछ।
अभी मजा आएगा ना भिडू।
बवाल मिठो छ गाइस, ल। बवाल मिठो छ यो चाहिँ। एकदम मिठो छ गाइस। हाल है गाइस, पसिना आइसक्यो, यस्तो गर्मी छ कि, यस्तो गर्मीमा चाहिँ म चाहिँ पुरै चटपट।
खानतिर लागिरहेको छौँ। मेरो दिउँसोको नास्ता शनिबारको। सकिने लाग्यो गाइस। ल, अब धेरै छैन, त्यसो चाहिँ सादा भात खाइन्न होला जहाँसम्म है। टन्नै भयो कि गाइस। ल, तपाईँ पनि फ्री हुनुहुन्छ भने चाहिँ यसरी रुममा लगेर चटपट बनाएर खान सक्नुहुन्छ। एकदमै बवाल मिठो हुने रहेछ आफूले बनाएको पनि, एकदमै बवाल मिठो हुने रहेछ क्या आफूले बनाएको पनि। मैले चाहिँ यस्तो सोचेको थिइनँ कि मैले यस्तो बनाउँछु कि भन्ने कुरा नि, तर बबाल मिठो हुने रहेछ ल।
अच्छा।
म चाहिँ चटपट खाएर नि सकिसकेको छ। अब अर्को भिडियो जहाँसम्म यहीँसम्म हुन्छ होला। भिडियो गर्नुभन्दा अगाडि म चाहिँ सबैजनालाई फेरि एकचोटि सब्सक्राइब नगर्ने साथीहरू चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै आजको भ्लग यहीँसम्म हुनेछ र नेक्स्ट भ्लगमा चाहिँ हामी फेरि पनि भेट्नेछौँ ल।